नमस्कार। प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई रात्रिकालीन अभिवादन गर्दछु। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, आज शनिबार, अबको करिब करिब 40-45 मिनट रेडियो कार्यक्रम जीवन चरित्रको रहनेछ। आजको जीवन चरित्रमा हामी राजारानी एक धनकुटाका लेखक बुद्ध चेम्जोङजीले लेखी पठाउनु भएको कथालाई साभार गर्ने जमर्को गर्नेछौँ। उहाँले मनोबाद यौन कथा हामीलाई लेखी पठाउनु भएको छ। उहाँको कथाको शीर्षक छ रूपकी रानी रूपा। ढिलो नगरिकन बुद्ध चेम्जोङज्यूले लेखी पठाउनु भएको जीवन चरित्र रूपकी रानी रूपातर्फ आजको यात्रा प्रस्थान गर्छौं।
साह्रै राम्रो रूप तिम्रो, साह्रै राम्रो रूप तिम्रो, मसँग मसँग छैन।
विमल कुमार यस्तै करिब 35 वर्षको विवाहित पुरुष हो। ऊ काठमाडौँको एक प्रतिष्ठित कम्पनीमा जागिर खाइरहेको छ। उसको कम्पनीमा पनि ऊ निकै इमान्दार अनि मेहनती अनि अलि गम्भीर स्वभावको मान्छे भनेर चिनिएको छ। सधैँ अफिसमा कामको चपेटा अनि हाकिमको थोर बहुत गालीले र अफिसकै साथीहरूले काममा डाह गरेको देखेर ऊ निराश हुन्छ। कहिलेकाहीँ एकछिन कामको टेन्सन, त्यो माथि सँगै काम गर्ने साथीहरूको ईर्ष्याले गर्दा झन नराम्रो अनुभव गर्छ विमल कुमारले। उसको श्रीमती घरमा नै बस्छे। यस्तै अरूभन्दा 2 वर्ष कान्छी होलिन्। श्रीमान भन्दा तरुनी, उमेरमा निकै राम्री थिइन्, तर घरमा नै बसेर होला अहिले अलि निकै मोटी भएकी छिन् र तिनी आफ्नो शरीरको त्यति ख्याल गर्दिनन्। एउटा छोरालाई हेरविचार अनि स्कुल पठाउने अनि घरको सबै काम तिनी सम्हाल्छिन्। विमल कुमार आज अलि थाकेको महसुस गर्दै 5 बजेतिर घर फर्कियो। घरमा श्रीमती र छोरा साँझको लागि तरकारी किन्न तलतिरको अलि टाढा पसलमा गएका रहेछन्। ऊ खुइक्क गर्दै कोठामा पसेर सोफामा बस्न पुग्छ। कामको बोझले थाकेकोले होला केही बेर सोफामा शरीर लम्पसार गरेर पल्टिन्छ। आफूलाई शान्त माहौलमा हराउन दिन्छ र आफूलाई आनन्द भएको महसुस गर्छ। विमल कुमारको अनुहारमा चमक छ आज। ऊ त्यो पल्लो घरको भाडामा बस्ने भीम नारायणको छोरी रूपासँग न्युरोडतिर हिँड्दैछ। रूपा 12 क्लासमा पढ्दैछ। तिनी गोरी अनि निकै राम्री छिन्, साथै पढाइमा पनि ठिकठिकै छिन्। रूपा निकै चुलबुले अनि कुनै पनि केटाहरूलाई आकर्षित गर्न सक्ने खालकी केटी हुन्। तिनको बोल्ने हाउभाउ अनि आँखाको नजर पनि त्यस्तै त्यस्तै छ। जो कोही पनि एक पटक रूपासँग बोल्न हिँड्न पाएमा तरङ्गित हुने गर्छन्। मतलब रूपामा यौन आकर्षण छ। साँच्चै उनीमा यौन आकर्षण छ। जो कोही पनि एक पटक रूपासँग बोल्न हिँड्न पाएमा तरङ्गित हुने गर्छन्। मतलब रूपामा यौन आकर्षण छ। विमल कुमार र रूपा न्युरोडकै एक रेस्टुरेन्टमा पस्छन्। रूपाले मिनी स्कर्ट, त्यसमाथि अलि पातलो खालको सेतो सर्ट लगाएकी छे। कलेज ड्रेसमा नै छे ऊ। घरिघरि बोल्ने हाँस्ने क्रममा तिनको नितम्बको आकृति उनले लगाएको सर्टमा स्पष्ट देखिन्छ। यो बेला विमल कुमार केही अप्ठ्यारो महसुस गरे जस्तो गरी लुकेर हेर्ने गर्छ। रूपाको मिनी स्कर्ट पनि अलि छोटो भएकोले न्युरोडको बाटोमा आउँदादेखि नै विमल कुमारले घरिघरि घुँडामाथिको मुलायम तिग्रा हेर्दै थियो, तर धित मरेको थिएन उसको। विमल दाई, मलाई के खुवाउने आज? त्यसै त विद्यार्थी जीवन, सधैँ पैसाको खाँचो। रूपा आज खुसी छे। त्यहीमाथि अफिस गर्ने विमल दाईले रेस्टुरेन्टमा खुवाउन लगेपछि रूपा खुसी नहुने त कुरै भएन। अनि के खान्छौ तिमी? जे जे मन पर्छ त्यही अर्डर गर न। विमल कुमार रूपालाई आश्वस्त पार्दै भन्छ। ऊ निकै रोमाञ्चित भएको छ रूपालाई आफ्नो नजिक पाएकोमा। सायद उसको युवा उमेरमा यस्तो अनुभव लिन पाएन होला, त्यसैले। हुन पनि त्यो बेला विमल कुमार पढाइ बाहेक अरू कुरा सोच्ने गर्दैन थियो। भनौँ उसको साथी सङ्गी त्यस्ता थिएनन् र वातावरण नै त्यस्तो बनेन। अर्को कुरा, घरमा बुढाको अनुशासित भएर हिन्डुल गर्नुपर्ने हुनाले त्यो सम्भव नै भएन विमल कुमारको लागि। रूपाले बफ मोमो अनि एउटा कोक अर्डर गरी र विमलले थुक्पा साथै कोक नै अर्डर गर्यो। अनि रूपा, तिम्रो पढाइ के कस्तो हुँदैछ? कुराकानीलाई अगाडि बढाउने क्रममा विमलले सोध्यो। के हुनु दाई, यस्तै हो, कलेज गयो आयो, खोइ किन हो त्यति पढाइमा मनै जाँदैन। हुन पनि त्यो 18 वर्षको टिनेज यस्तो रमझम भएको सहरमा राम्रो कपडा लगाऊ, मिठो खाऊ, मोज गरौँ भन्ने भावना हुनु स्वाभाविक थियो रूपालाई। फेरि तिनको घरको स्थिति पनि खासै राम्रो छैन। बडो मुस्किलले रूपालाई पढाइ खर्च धान्दैछ उसको परिवारले। हेर रूपा, हामी मानिसले पढ्नुपर्छ, भोलि केही सुख पाउनलाई दुःख त हुन्छ नै सुरुमा, आत्तिनु हुँदैन है भन्दै सम्झाउन खोज्छ। आ विमल दाई पनि, म कहाँ आत्तिएको छु र? के गर्नु, आफूलाई यहाँ साथीहरूसँग हिँड्न पनि अप्ठ्यारो हुन्छ। साथीहरू हरेक महिना नयाँ नयाँ लुगा लगाउँछन्, आफू भने यस्तै हो। भनेको लुगा लगाउन पाए त म पनि राम्ररी पढिहाल्छु नि। एकै पटकमा यस्तो लामो कुरा गरी रूपाले त्यत्तिकै बेला कोक ल्याइदिन्छ वेटरले। विमल कुमारले ल कोक पिउँ है भन्दै एक चुस्की लगाए उनी आफैले। रेस्टुरेन्टमा टेबल अनि कुर्सी साँघुरो थियो। रूपाले त्यहाँ कुर्सीमा घुँडा अलिकति फाटेर बसेकी थिइन्। अचानक विमलले रूपाको घुँडा माथिको चिल्लो तिग्रा निहाल्न पुग्यो। उसलाई रोमाञ्चित बनायो। फेरि हेर्न मनसाय त थियो, तर लुकी लुकी हेर्नु एक त दाईको नाताले अप्ठ्यारो थियो, तापनि छोरा मान्छे न हो, त्यसै पुरुष वर्गमा नै पर्थ्यो विमल कुमार। संसारमा यौनमा कोही पनि प्राणी अछुतो छैनन्। त्यही बीचमा मोमो र थुम्का पनि ल्याइदिन्छ वेटरले। अझै पुगेन भने फेरि पनि मगाउँ है भन्दै विमल कुमारले खान सुरु गर्छ। थुङ्पा खाँदै अनि विमल कुमार घरिघरि रूपाको त्यो जवानीका अङ्ग अङ्ग निहालिरहेको थियो। हुन पनि रूपाको यो जवानीमा उनको शरीर गजबकै देखिन्थ्यो। त्यो लगाएको सर्टमा उनी निकै राम्री देखिन्थिन्। यो उमेरमा अहिलेका टिनेजका केटीहरू पनि केटाहरू आफूतिर आकर्षित होस् भनेर अलि खुल्ला टी-सर्ट या टाइट टी-सर्ट लगाएर हिँडेको सबैलाई सर्वविदित नै छ।
यसमा रूपा पनि के कम, राम्री देखिनु अनि केटाहरूको हाई सेक्सी भनेको मन पर्न थालेको थियो तिनलाई। बाहिर रिसाए जस्तो गरे पनि केटाहरूले सेक्सी भन्दा उनी कति केटाहरूभित्र मन मनमा खुसी भएको आभास पाइँदो रहेछ। विमल कुमार पनि के कम, रूपासँग कुनै नजिकको नाता सम्बन्ध थिएन। यदि रूपाले चाहेमा उनीहरू बीच शारीरिक सम्बन्ध हुन पनि कुनै बाधा हुँदैन थियो सायद। तर ऊ विवाहित अनि 5 वर्षको छोराको बाउ थियो। आज किन किन ऊ रूपालाई पाएर खुब रमाइरहेको छ। मानौ भर्खर उमेरकी रूपालाई पाएर अर्कै संसारमा विमल कुमार रोमाञ्चित भइरहेको छ। लाग्छ भर्खर माया प्रीति गाँस्दैछ ऊ रूपासँग। कस्तो विचित्र छ यो समय। अनि दुवैजनाले मोमो र थुम्का खाइसकेपछि विमल कुमारले भन्यो, रूपा, आज जय नेपाल हलमा रोमान्टिक फिल्म ऐश्वर्या फिल्म हेर्न जाउँ न। अहिलेको निकै चर्चित गीत तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, जाउँ न है, जाउँ न।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला,
तर तिमीसँगै म मरिदिन सक्छु।
अहिलेको निकै चर्चित गीत तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, जाउँ न है, जाउँ न। विमल कुमारले रूपालाई फिल्म हलमा फिल्म हेर्न जानलाई अनुरोध गर्छ। हेर्न जाने हो? रूपाले यसो टाउको कन्याएर भनिन्, विमल दाई, मसँग पैसा नै छैन। अनि रूपा, तिमी चिन्ता नगर न, म तिरिहाल्छु नि भन्दै विमलले आफ्नो पैसा कमाएको पुरुषत्व देखाउँछ। ल ल, दाइले भनेपछि म त तयार छु नि। रूपा फुरुङ्ग भइन्। दुवैजना न्यु रोड रेस्टुरेन्टबाट निक्लेर विमल कुमारको मोटरसाइकलमा जय नेपाल सिनेमा हलमा आइपुग्छन्। अनि बाल्कनीको टिकट काटेर दुवैजना भित्र पस्छन्। फिल्म सुरु हुन लागेको थियो। रूपा विमल कुमारको पछि पछि हिँड्दै थिइन् अनि दुवैजना सँगै सिटमा बसे। फिल्म सुरु भयो। हिरोलाई देखेपछि त्यसै त रूपा उसको फ्यान, झन खुसी भइन्। हलभित्र अँध्यारो थियो। घरिघरि पर्दामा फिल्मको लाइटले अलिअलि उज्यालो देखिन्थ्यो हलमा। त्यसैमा रूपा विमल कुमारसँग कुम जुधाएर बसेकी। आखिर मानिसको मन न हो, माया भन्ने कुरा धेरै थोरै त हुन्छ नै। उनी विमल कुमारको समीपमै आएर बसिन् कुम जोडेर। विमल कुमारले पनि रूपाको कुममा हात फैलाएर राख्यो। मतलब उसले पनि माया दर्शायो रूपामाथि। रूपा अलि तरङ्गित भइन्। सायद पुरुषत्वको स्पर्श नै यस्तै हो। बिस्तारै बिस्तारै फिल्म हेर्ने क्रममा विमल कुमारले रूपाको हात समायो अनि हातमा छोटो छोटो चुम्बन गर्यो। रूपा चुपचाप बसिन्। सायद रूपालाई मिठो मिठो अनुभूति भइरहेको होला। अब विमल कुमारको आँट आयो।
रूपाले केही नकारात्मक कुरा नगर्ने रहेछ भनेर उसले बिस्तारै रूपालाई त्यही बसेको सिटमा नै अङ्गालोमा बाँध्यो अनि उसले भन्यो उसैको कानमा, I love you Rupa, I love you so much,
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
I love you Rupa, I love you, I love you so much, I love you.
मन लाग्यो।
के रे, कसलाई I love you? अरे पागल भयो कि क्या हो भन्दै विमल कुमारलाई झकझकाइन् उनकी श्रीमतीले। विमल कुमार त्यही सोफामा कुसन सिरानीलाई अङ्गालोमा मारेर सपनामा अर्ध निद्रामा बरबराइरहेका रहेछन्। उसै बेला श्रीमती पसलबाट तरकारी लिएर आइपुगेकी रहेछिन्। धत, क्या मिठो सपना, भताभुङ्ग भयो। हाँस्दै विमल कुमार अफिसको पोसाक फुकाल्न थाले र श्रीमतीलाई फकाउन थाले। हेर न, वर्षौंपछि आज तिमीलाई कति कति धेरै माया गरेको सपना देखेछु लाटी, सपना देखेछु।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। मेरी सानो।
श्रोता, तपाईलाई आजको कथा कस्तो लाग्यो? आजको कथा हामीलाई राजारानी एक धनकुटाका लेखक बुद्ध चेम्जोङज्यूले लेखी पठाइदिनु भएको थियो। आफ्नो कथाका लागि उहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। श्रोता, यदि तपाईँ पनि उहाँले जस्तै आफ्नो कथा पनि हामीलाई लेखेर यसै गरी संसारैभरि बाँड्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँ आफ्नो कथालाई हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँको पत्र आइपुग्ने ठेगाना प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तर बिहिणी, कैलाली। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com। त्यसै गरी मेरो पर्सनल जिमेल आइडी chandrathapcs100@gmail.com, यही ठेगानामा पनि तपाईँ आफ्ना कथाहरूलाई लेखी पठाउन सक्नुहुन्छ। अनि तपाईँ फेसबुकका प्रिय हुनुहुन्छ भने कार्यक्रम जीवन चरित्रको फेसबुक पेज कार्यक्रम जीवन चरित्रको इनबक्समा पनि तपाईँ आफ्नो कथालाई लेखेर छोड्न सक्नुहुन्छ भन्दै यतिन्जेल रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद आफ्नो कथा पठाएर सहयोग गर्नुहुने लेखक बुद्ध चेम्जोङप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार तपाईँले लेखी पठाउनु भएको कथालाई लिएर आउने बाचासहित आजलाई कार्यक्रम जीवन चरित्रबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।
यो जिन्दगीलाई छैन सन्चो, छैन छैन